परमेश्वर हाम्रो शरणस्थान र बल, सङ्कटहरूमा तुरुन्तै पाइने सहायता हुनुहुन्छ, यसकारण हामी डराउने छैनौँ। आमेन। हाम्रो परमेश्वर अघि के हुनुहुन्छ अरे? सर्वशक्तिमान हुनुहुन्छ। हाम्रो परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भनेको सबै शक्तिहरूभन्दा माथि हुनुहुन्छ। उहाँको जस्तो शक्तिहरू कसैको छैन है। पहलदारहरूले होइन, पुरै पहलमानहरूले भनौँ न, म दुई चारजनालाई चाहिँ सिद्ध्याउँछु भन्ने पहलमानहरू, अनि त्यसै गरी दुई चार जना मानिसहरूभन्दा अर्थात् दुई चारवटा कम्पनीको मालिकभन्दा म एक्लै धनी छु भन्ने धनवानहरू, त्यसै गरी बुद्धिमानहरू, तिनै थरीका ती मानिसहरू भन्दा धेरै माथि परमेश्वर हुनुहुन्छ। परमेश्वरको सानो मूर्खता चाहिँ त्यो धेरैभन्दा धेरै बुद्धिमान हुने मान्छेको भन्दा पनि धेरै माथि छ, धेरै माथि छ, धेरै उच्च छ। त्यसै गरी परमेश्वरको बल कति धेरै होला, जसले एउटा शब्दमा सबै कुरा गर्न सक्नुहुन्छ होइन। अघि उहाँले भने जस्तो एउटा कन्याद्वारा बालक जन्माउन सक्नुहुन्छ होइन, एउटा वृद्धद्वारा पनि बच्चा हुनै नसक्ने अवस्थामा पुगेको स्त्रीद्वारा पनि उहाँले बच्चा ल्याउन सक्नुहुन्छ। हामीले सुनिराखेकै खण्ड हो, हामीले सुनिराखेकै कुरा हो, तर परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरामा कहिलेकाहीँ हामीलाई डाउट लाग्न सक्छ। कहिलेकाहीँ हो कि होइन, खै मेरो जीवनमा यो भएको छैन, मेरो जीवनमा यो भएको छैन, हो कि होइन, मैले महसुस गरेको छैन भन्न सक्छु तपाईँहरू मैले। तर कहिले पनि त्यसरी तपाईँ विचार नगर्नुहोस्। यदि तपाईँ त्यसरी विचार गर्नुहुन्छ भने कहिले पनि तपाईँको जीवनमा परमेश्वर सर्वशक्तिमान हुन सक्नुहुन्न तपाईँको जीवनमा है। तर परमेश्वर चाहिँ साँच्चीकै सर्वशक्तिमान नै हुनुहुन्छ। त्यसै कारणले गर्दा यहाँ हेर्नुहोस् त, परमेश्वर हाम्रो शरणस्थान र बल, सङ्कटहरूमा तुरुन्तै पाइने सहायता हुनुहुन्छ। सङ्कटमा पनि तुरुन्तै पाइने सहायता हुनुहुन्छ। सङ्कट पर्दा कतिजनाले परमेश्वरलाई गुहार माग्नुहुन्छ? गर्नेहरूले भन्नुहोस् त, गर्नुभएको छ कि बिर्सिनुहुन्छ? त्यो बेला एकदमै आपतकालीन अवस्था पर्यो, परमेश्वरलाई चाहिँ पुकार्न पर्ने ठाउँमा तपाईँ अरू नै कुरा गर्नुभयो। पहिलो स्थानमा परमेश्वरलाई राखेर पुकार्नुहोस्। परमेश्वर हाम्रो सङ्कटमा अति सजिलै पाइनुहुने परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् त, रातको बिचमा अर्थात् मध्य दिनमा होस् या बिहान होस् या साँझमा होस्, तपाईँले फोन गरेको बेलामा एम्बुलेन्स नआउन सक्छ काठमाडौँको जामको कारणले, हो कि होइन? अस्ति कसले भन्दै हुनुहुन्थ्यो, मान्छे मर्न लागिसक्यो, एम्बुलेन्स बोलाएको आउँदै आउँदैन। कोही मान्छेलाई एकछिन परसम्म लगिदिनुहोस् भन्दा त्यतिखेर उनीहरू उपलब्ध हुन सक्दैन, मान्दैन, उनीहरूकै आफ्नो ठुलो कुरा हुनसक्छ। तर परमेश्वर सङ्कटमा अति सजिलै पाइनुहुने परमेश्वर हुनुहुन्छ। यो बिहान, आज बिहान मैले एकदमै नयाँ प्रकारले मसँग यो वचनले चाहिँ एकदमै उ गर्यो होइन, एकदमै ओहो परमेश्वर यस्तो हुन्छ, यस्तो समयहरू हुन्छ, यस्तो आपतहरू पर्छ, विपदहरू पर्छ, क्लेशहरू आउँछ, परीक्षाहरू आउँछ, मानिसहरूको जीवनमा के के हुन्छ, हुन्छ नि, हुन्छ कि हुँदैन होइन? एउटा सानो बाछो यहाँनिर एउटा कराएर चाहिँ पानी पर्न लागेको छ, हुरी बतास आएको छ होइन, मडारिएर आएको छ, पुरा कालो मैलो भएको छ, त्यो पशुलाई पनि डर छ, एक्लै छ ऊ, हिजो अस्ति पनि ऊ एक्लै थियो, तर ऊ डराएको छैन, तर ऊ एक्लै हुँदाखेरि ऊ कराइरहेछ, गरिरहेछ। एउटा पशुलेसम्म गुहार मागिराखेको छ अनि परमेश्वरले सुन्नुहुन्छ त्यो कुरा। एउटा पन्छीले पनि परमेश्वरलाई संरक्षण गर्न, परमेश्वरले तिनीहरूको संरक्षण गर्नुहुन्छ। तपाईँ र म एउटा जीवित प्राणी, सरी सचेत प्राणी अर्थात् एउटा परमेश्वरको स्वरूपमा बनाइएको मानिस, हामी सङ्कट पर्दा गुहार माग्छौँ कि माग्दैनौँ परमेश्वरलाई? कारण परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई छुटकारा दिन सक्नुहुन्छ, हामीलाई भनेको, हामीलाई मागेको कुराहरू उहाँले दिन सक्नुहुन्छ, किनभने उहाँ असल पिता पनि हुनुहुन्छ, हाम्रो असल बुवा पनि हुनुहुन्छ, हाम्रो असल गोठालो पनि हुनुहुन्छ। बाइबलले प्रत्येक कुराहरू हाम्रो निम्ति बताएको छ अनि बाइबलले बताएको कुराहरू हाम्रो निम्ति सत्य छ, जीवित छ। यो उहाँको मुखबाट निस्केका वचनहरू। त्यसै कारण हेर्नुहोस् है, परमेश्वर हाम्रो शरणस्थान र बल, सङ्कटहरूमा तुरुन्तै पाइने, एउटा सङ्कटमा मात्र होइन तर सङ्कटहरूमा तुरुन्तै पाइने सहायता हुनुहुन्छ, तुरुन्तै। अनि दुई पदमा, यसकारण हामी डराउने छैनौँ, यसकारण हामी डराउने छैनौँ। मलाई चाहिँ एउटा विषयमा अलिकति के चिन्ता लाग्यो भने आज टाढाबाट अब नजिककोहरू भेला भएर हामी गीत गाउनु, भजन गाउनु, प्रभुलाई प्रशंसा गर्ने, उहाँको आराधना गर्ने, उहाँको वचन सुन्ने गर्छौँ होला, टाढाबाट आउन चाहिँ निकै गाह्रो हुन्छ होला भनेर होइन। टाढाबाट आउन चाहिँ आज निकै गाह्रो हुन्छ, कारण हिँड्ने बेलामा नै के पर्यो, के भयो, पानी पर्यो भनेर प्रार्थना गर्दै थिएँ। सबैको नाम लिएर मैले प्रार्थना गर्दै थिएँ मन मनमा। अनि मैले 22-23 परिवारलाई सम्झेँ। अनि 22-23 परिवारको मान्छेहरूमध्ये यहाँ प्राय धेरैजना आउनुभयो, अनि कतिजना आउनु भएन त त्यो मान्छेहरू भनेर यहाँ मैले टिपेँ अहिले होइन, को को आउनु भएन भनेर टिपेको म सुनाउन चाहन्छु होइन। थोरै हस्तिरा बहिनी।
परिवार, अनि सरिता बहिनीको परिवार, राजन केसी विमला केसीको परिवार, दिनेश सुशीलाको परिवार, त्यसै गरी सविता मरियम यहाँ नजिकै हुनुहुन्थ्यो, उहाँहरू आउनु भएन, सायद अन्त जानुभएको होला। सुभाष पटना दिदीको परिवार, त्यसरी पार्वती जो आउनुभएको छैन, सिन्धुपाल्चोकमै हुनुहुन्छ, जहाँसम्म बच्चाहरूसहित जानुभएको छ, बिदा भएर पनि बच्चाहरू लिएर कति ठाउँमा जाने क्रमले गर्दाखेरि हुन्छ नि। अप्सरा बहिनी, त्यसरी भीम बुबा लगायतका व्यक्तिहरू यहाँ आउनुभएको छैन। अनिल शेर्पा र उहाँको परिवार पनि आउनुभएको थियो। उहाँ एकजना शेर्पा भाइ हुनुहुन्छ हाम्रोमा, उहाँ कहिलेकाहीँ मात्रै आउनुहुन्छ, कारण हिमालमा मानिसहरूलाई लगिराख्नुहुन्छ होइन, त्यस कारणले गर्दा उहाँ पनि यसो गरेर सम्झेको व्यक्तिहरूलाई मैले यहाँ टिप्दै थिएँ। अरू कतिजनाको मैले टिप्न सकिनँ भने माफ गर्नुहोस्, कारण यति परिवारहरू होइन, झन् 7-8 परिवार चाहिँ आउनुभएको छ, 22-23 परिवारमा यति चाहिँ यहाँ देखिएन। अनि त्यसैले प्रार्थना गरेको उत्तर चाहिँ आयो, टाढाबाट पनि आउनुभएको थियो, चिप्लो होइन, विभिन्न झरी बादल रुच्दै भिज्दै भए पनि तपाईँहरू आउन सक्नुभयो। कारण हामीलाई एउटै विषयमा तृष्णा छ, एउटा तिर्खा छ, त्यो हो परमेश्वरसँग आराधना गर्नु, परमेश्वरसँग भेट्नु, परमेश्वरसँग सङ्गति गर्नु। अनि यो चाहिँ हाम्रो लागि सबैभन्दा बहुमूल्य कुरा हो। आमेन। त्यसैले हेर्नुहोस् त, यसकारण हामी डराउने छैनौँ। परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। परमेश्वर शरणस्थान भनेको के हो? उहाँ कहाँ गएर हामी लुक्न सक्छौँ, उहाँ कहाँ गएर हामी बस्न सक्छौँ होइन। परमेश्वर, त्यसमा परमेश्वर हामीसँग पनि हुनुहुन्छ होइन, हामीसँगै हुनुहुन्छ परमेश्वर। त्यसैले हामी डराउने छैनौँ। चाहे पृथ्वी हटिजाओस्, एक दिन स्वर्ग पनि हुँदैन, पृथ्वी पनि हुँदैन। पढ्नु भएको छ बाइबल? एक दिन पृथ्वी पनि हुँदैन, स्वर्ग पनि हुँदैन। प्रकाशको पुस्तकमा पढ्नुभयो भने चाहे पृथ्वी हटोस्, हटिजाओस्, चाहे पहाडहरू समुद्रको गहिराइमा हालिउन्, चाहे त्यसका पानीहरू गर्जुन् र छालहरू उठुन्, चाहे त्यो उर्लेर आएको पहाडहरू, त्यो कापुन पहाडीहरू हल्लुन्, म डराउने छैन होइन। अनि 7 पदमा गएर हेर्नुहोस् त, सेनाहरूका परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकुबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। आमेन। यहाँ पनि हेर्नुहोस् त, सेनाहरूका पनि परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। वाह, मेरो साथमा त्यति सर्वशक्तिमान, त्यति महान परमेश्वर हुनुहुन्छ, कहिले पनि म डराउने छैन। याकुबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। त्यसकारण 8 पदमा आओ परमप्रभुका कामहरू हेर, परमप्रभुका कामहरू हेर त कति छन्, कति परमप्रभुका कामहरू हेर। उहाँले पृथ्वीमा कस्ता कस्ता विनाशका कामहरू गर्नुभएको छ। राम्रो काम पनि गर्नुभएको छ, विनाश ल्याउने काम पनि उहाँले गर्नुभएको छ। हिजो हामी कुरा गर्दै थियौँ, एउटै पनि राम्रो खबर सुनिँदैन, अहिले धेरैवटा नराम्रै मात्रै खबर सुनिन्छ। सुनिन्छ कि सुनिँदैन? पत्रिकामा हेर्नुहोस्, फेसबुक हेर्नुहोस्, सबै ठाउँमा हेर्नुहोस् त, नराम्रो मात्रै खबर सुनिन्छ। ओ चितवनमा हत्या रे, उता एक्सिडेन्ट रे, उता टिपरले हान्यो रे, उता केले हान्यो रे, उता सुमो पल्ट्यो रे, होइन? हेर्नुहोस् त, यस्तै मात्रै घटना। अनि मार्यो रे, ओ श्रीमानले श्रीमती मार्यो रे, श्रीमतीले श्रीमान मार्यो रे, छोराछोरीले बाउ मार्यो रे। हेर्नुहोस् है खबरहरू। अब यो खबरहरू नि याद गर्नुहोस् है, यो खबरहरू नि अब घटेर जाँदैन। दिनानुदिन यी खबरहरू, यस्ता खराब समाचारहरू, खबरहरू बढेर जानेछ। बाइबलले भन्छ। अब के हो? समय नजिक छ। तपाईँलाई कहिले थाहा छ चैतमा ज्याकेट लाएर बस्नु पर्यो? समय खराब छ, पानी यस्तो परेको फागुनमा, होइन? हेर्नुहोस् त समय मौसमहरू कस्तो भइरहेको छ। हेर्नुहोस् त दिनानुदिन भूकम्पहरू गइरहेका छन्। हेर्नुहोस् त मान्छेहरू खराबै खराब विचार छ, कोही पनि राम्रो विचार गर्न सक्दैन। हुँदा हुँदा हामीलाई पनि त्यस्ता असरहरू परिरहेछ। हामी पनि एउटा विश्वासी देख्दा अर्को विश्वासीलाई यसले केही गर्ने हो कि मलाई भन्ने खतरा छ। खतरा नगर्नु, नमान्नुहोस् है, विश्वासी विश्वासी चाहिँ। हेर्नुहोस् त खराबै मात्रै कुराहरू छन्, खराबै मात्रै सुन्नमा आउँछन्। अब यो कम भएर जाला अनि कुन दिन शान्ति होला, आनन्द होला भन्ने नसम्झिनुहोस्। अब यो यहाँ अब दिन नजिक छ, येशू ख्रीष्ट आउँदै हुनुहुन्छ बादलमा, येशू ख्रीष्टलाई हामी भेट्न जाँदैछौँ। खुसीको कुरा चाहिँ, आमेन। त्यसकारण हामी डराउँदैनौँ संसारका हुरी बतासमा। फेरि साँच्चीकै हुरी बतास मात्रै नभन्नु, डराउनु पर्छ, बाह्रमा खतम भयो त्यस्तो पनि बनाए होइन। त्यसो बनायो भने कहाँ हुन्थ्यो हेर होइन। संसारमा आउने अशुभ समाचारहरू, धर्मी मान्छे अशुभ समाचारदेखि डराउँदैन भनेर बताउँछ हितोपदेशमा लेखेको छ। अशुभ समाचारहरू आउँछन्, हामीलाई थाहा छ, बाइबलले यो कुरा पहिले भनेको छ। हामी डराउँदैनौँ, हामी भयभीत हुँदैनौँ, हामी हताश हुँदैनौँ। लौ न नि के हुने हो अब, लौ न नि दिउँसै पो रात पऱ्यो त, हामी भयभीत हुँदैनौँ अब। कारण परमेश्वरको वचन पुरा हुँदैछ। प्रभु येशू बादलमा देखा पर्दै हुनुहुन्छ, पृथ्वीमा आउनुहुन्न उहाँ। अनि हामी उहाँलाई भेट्न जाँदैछौँ। पहिले सुति गएकाहरू जान्छन्, उठ्छन्, अनि हामी जान्छौँ। अनि त्यस पछाडि स्वर्गमा हामी 7 वर्षसम्म सुरक्षित साथ बस्छौँ। यहाँ त के को अचाक्ली हुन्छ, त्योभन्दा ठुला ठुला कुरा हुन्छन् झन्। ताराहरू खस्छन् यहाँ, सुन्नुहोस् है, यहाँ ताराहरू पनि खस्छन् यहाँ। यहाँ कचौराहरू, क्रोधका कचौराहरू घोप्ट्याइन्छन् भनेर प्रकाशको पुस्तकमा लेखेको छ। प्रकाश 5 अध्यायदेखि 19 अध्यायसम्म पढ्नुभयो भने त्यहाँनिर यति सङ्कट हुन्छ कि महासङ्कट। हेर्नुहोस् त, अहिले त सङ्कट मात्रै, सङ्कटदेखि हामी डराउँदैनौँ रे, तर त्यतिखेर त यहाँ के हुन्छ रे? महासङ्कट पो हुन्छ त, महासङ्कट। हामीले त्यो सङ्कटमा बस्नु पर्दैन प्रियहरू, प्रभुलाई धन्यवाद होस्। हामी स्वर्गमा हुन्छौँ। यहाँ चाहिँ अरू मानिसहरू हुन्छन् जो हामी अहिले विश्वास गर्दैनन्, अहिले परमेश्वरको वचनलाई विश्वास गर्दैनन्, हामीलाई मूर्ख भन्छन्, हामीलाई सताउँछन्, हामीलाई घृणा गर्छन्, थुक्छन्, दारा किट्छन्। ती मानिसहरू झन् बढी दारा किट्छन् यो बेला 7 वर्षको महासङ्कटमा। यहाँ त्यो दिन नजिकै छ, सुरुवात अहिलेदेखि भइसकेको छ। हामी चाहिँ स्वर्गमा सुरक्षित छौँ। कति वर्ष रे? 7 वर्ष। त्यस पछाडि 7 वर्ष टक्क सकिन लाग्दाखेरि यहाँको महासङ्कट पनि लगभग अन्त अन्त भएको बेलामा प्रभु येशू ख्रीष्टसँगै हामी पृथ्वीमा आउँछौँ। त्यसलाई दोस्रो आगमन भनिन्छ र हामी यही पृथ्वीमा 1000 वर्ष राज्य गर्छौँ। त्यो चाहिँ असाध्यै शान्तिको राज्य हुनेछ। आमेन। अब यो देशको निम्ति, यो देशमा शान्ति दिनुहोस्, यो देशमा अमन चैन दिनुहोस्, यो देशमा प्रभु तपाईँ प्रभुले यस्ता होहल्लाहरू हटेर जाउन् भनेर कति क्रिस्चियनहरूले पनि प्रार्थना गरेका छन्। छोडिदिनुहोस् त्यो प्रार्थना गर्नु। त्यस्तो प्रार्थना गर्नुहुन्छ भने बाइबलको विरुद्धमा प्रार्थना हुन्छ। प्रभु यो होहल्लाहरू हटेर जाउँ, यो देशको सरकारलाई ज्ञान बुद्धि दिनुहोस्, प्रार्थना ठिक छ। यो देशको सरकारले अब नचाहिने काम नगरोस्, ठिक छ। तर अब यहाँ यस्ता यस्ता कुराहरू नहुन्, काटमार नहुन्, हत्या हिंसाहरू नहुन्, यस्ता नराम्रो उपद्रवहरू नहुन्, यो देशमा यस्तो नहोस्, यो मौसमहरू पनि खराब नहोस्, सबै कुरा राम्रो होस्। कहिले पनि मौसमको निम्ति प्रार्थना नगर्नुहोस्। परमेश्वरले कहाँ पानी पार्नु परेछ, कहाँ असिना पार्नु परेछ, तपाईँले प्रार्थना गरेर त्यो हट्छ? हट्दैन। मौसमको लागि प्रार्थना गर्नु गलत हो। प्रभु हुनसक्छ भने राम्रो होस्, तर तपाईँकै इच्छा। आमेन। प्रभु हुनसक्छ भने यो देशमा शान्ति, राम्रो उपद्रवहरू, विद्रोहहरू हटेर जाउँ, तर तपाईँको इच्छा, हाम्रो इच्छामा होइन। यसरी प्रार्थना गर्नुहोस्। प्रार्थना त प्रार्थना नि, अब आज पास्टरले त प्रार्थना नगर्नु भनेर यो गलत कुरा ल्याएर क्या भन्नु होला फेरि कहिले काहीँ त्यस्तो पनि बुझाइ हुन्छ। होइन, प्रार्थना हामी गरौँ, तर के गरौँ? अब यहाँ शान्ति अमन चैन आओस् भनेर घुँडा टेकेर तपाईँ 20 दिन, 40 दिन होइन, 40 महिना उपवास बस्यो भने परिवर्तन हुनेवाला छैन। प्रभुको वचन पुरा हुँदैछ। प्रभु येशू तपाईँ नआउनुहोस्, नआउनुहोस्, मलाई घरबारै गरेको छैन पृथ्वीमा, अब म भर्खरै ठिटो छु, मलाई 10-20 वर्ष बस्नु परेको छ, त्यस कारणले गर्दा लम्ब्याइदिनुहोस्, लम्ब्याइदिनुहोस्, अब समयहरू अलि लम्ब्याइदिनुहोस्। त्यसै कारणले मैले एउटा छोरै पाएको छैन, छोरी पनि एउटा चाहिएको छ, बिहा नै गरेको छैन, घरै किनेको छैन, गाडी चढ्ने एउटा इच्छा थियो होइन, एउटा एक टुक्रा जमिनको पनि आशा थियो, अझै मेरा थुप्रै तीव्र इच्छा र चाहनाहरू थिए, आवश्यकताहरू थिए, विदेश जाउँला एकचोटि भनेको थिएँ, अलिक पर गर्नुहोस्, तपाईँको समय अलिक पर हुत्याउन चाहन्छु म। हुँदैन। प्रभु आउने दिन नजिक छ, प्रभु बादलमा आउने दिन नजिक, फेरि पृथ्वीमै आउनुहुन्न कहिले पनि। दोस्रो आगमन अहिले होइन, 7 वर्षको महासङ्कट पछाडि हो बाइबलले भन्छ। त्यसै कारण बादलमा प्रभु देखा पर्नुहुन्छ, मरेकाहरू जान्छन्, हामी पनि जाने समय चाहिँ नजिक आउँदैछ। त्यसकारण यस्ता कुराहरू आउनुपर्छ, आओस् प्रभु धन्यवाद, तर तपाईँको इच्छा पुरा होस्, यो देशका मानिसहरूले हुनसक्छ भने छिटोभन्दा छिटो तपाईँलाई चिन्न सकुन् भनेर चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। आमेन। तिनीहरू पनि हामी सँगसँगै उठाइन सकौँ, हामी सँगसँगै जान सकौँ, नछोडिउन्। दुईजना जात पिँधिरहेका छन्, एकजना लगिनेछन्, एकजना छोडिनेछन्। हो, खेतबारीमा काम गरिरहेका हुन्छन् दुईजना, एकजना लगिनेछन्, एकजना छोडिनेछन्, बाइबलले भन्छ। अनि नछोडिउन् प्रभु, म सँगसँगै तिनीहरू पनि जान सकौँ, अनि स्वर्गमा हामी 7 वर्षमा सुरक्षित बस्न सकौँ। अनि हाम्रो त्यहाँ बेमासिलको न्याय हुन्छ। धन्यवाद, स्याबास तिमीहरूलाई, तिमीहरूले सुसमाचार प्रचार गर्यौ। विशाल भाइ 2 महिना खटेर तातो घाममा एकजनालाई पनि ग्रहण गरायो, तिमीलाई यो मुकुट छ होइन, फलानु तिमीलाई यति छ, फलानु सौरभलाई यति छ होइन, रोशनलाई यति छ, विक्रमलाई यति छ, सबको परमेश्वरले माथि अवार्ड पुरस्कार दिनुहुन्छ त्यो 7 वर्षमा हामीलाई। अनि यहाँ चाहिँ धेरै धेरै सङ्कट, महासङ्कट हुन्छ। त्यो महासङ्कटमा शिरहरू काटिन्छन्। यहुदीहरू सुसमाचार प्रचार गर्नलाई याकुबको कुलबाट होइन 12 कुलहरूबाट त्यहाँ आउँछन्, 1,44,000। यहाँ विश्वभरि सुसमाचार प्रचार हुन्छ। त्यतिखेर पनि कोही मान्छेहरूले विश्वास गर्न सक्छन्, तर असाध्यै सङ्कट हुनेछ। 666 बिना किनमेल गर्न पाइने छैन पृथ्वीमा। त्यस्तो हुन्छ। हामी त यहाँ हुँदैनौँ, माथि हुन्छौँ। हामीलाई के हुन्छ अरे? पुरस्कार दिनुहुन्छ। स्याबास स्याबास तिमीलाई भनेर परमेश्वरले पुरस्कार दिनुहुन्छ। प्रभुमा डोर्याउने, प्रभुको कामहरू गर्नेलाई, नगर्नेहरूलाई पनि ठिकै छ, स्याबास नखाए पनि यसो दर्शक भनेर ताली पिटेर बस्न पाइन्छ। कारण अरूले पाउँदाखेरि ताली त पिट्नु पर्यो, ताली पिट्ने मान्छे चाहियो नि, होइन? र चिन्ता नगर्नुहोस्, नरक जानु पर्दैन। विश्वास गरेको मान्छे त्यहाँ जान पाइन्छ। ताली बजाएर दर्शक भन्ने हेर गर्न पाएको म पनि पाउनेछु, हत्तारे कोट हलाउनै पाइएन भन्ने हुनसक्छ त्यहाँ अरू चाहिँ। तर त्यसो भनेर त्यहाँ घमण्ड आउँदैन है, फेरि ध्यान दिनु होला। त्यो सबै महिमा चाहिँ परमेश्वरले दिनुहुन्छ। त्यस पछाडि 7 वर्ष टक्कै सकेपछि येशू ख्रीष्ट सेतो घोडामा पहिले जहाँ आउनुभयो त्यही, येशू ख्रीष्ट पहिले जहाँ आउनुभयो त्यही पृथ्वीको केन्द्रमा जैतुन डाँडामा आउनुहुन्छ। उहाँको पछाडि पछाडि होइन हामी पनि आउँछौँ र पृथ्वीमा 1000 वर्षको राज्य हुन्छ। त्यतिखेर चाहिँ शान्तिको राज्य, सिंहलाई पनि बाबु भनेर चिमट्न पाइन्छ, सिंहले पनि हामीलाई केही गर्दैन, बाँदरले पनि हामीलाई यसरी भाग्दैन, यसरी चिथोर्दैन, हामीलाई सर्पले पनि डस्दैन, सबैलाई हात हातै समाउन सक्छौँ। कारण शैतानलाई 1000 वर्षको निम्ति त्यहाँनिर त्यसलाई बाँधेर प्रभुले राख्नुहुन्छ। शैतानले गर्दाखेरि मात्र ती चिजहरू जम्मै अहिले हामीलाई आक्रमण गर्न खोजेका हुन्, किनभने सृष्टिमा अदनको बगैँचामा आदमलाई केही कुराले पनि हानि गर्दैन थियो, तर श्राप गरेर ती कुराहरूले शैतानले प्रयोग गरेको कारणले गर्दा त्यस्तो भएको छ। अनि 1000 वर्षसम्म हामी सँगसँगै आनन्द साथ प्रभु राजा भएर हामी प्रजा भएर यस पृथ्वीमा बस्छौँ। अनि 1000 वर्षको अन्तिममा के हुन्छ? सेतो सिंहासनको न्याय हुन्छ। त्यतिखेर चाहिँ हिन्दू, बुद्धिस्ट, मुस्लिम सबैजनाको आत्माहरू बौरी उठ्छन् अनि तिनीहरूलाई अनन्त नरकको निम्ति तल फ्यालिन्छ। अनि हामीलाई चाहिँ अनन्त अनन्तसम्म नयाँ स्वर्ग र नयाँ पृथ्वीमा उहाँले राख्नुहुन्छ। त्यो हो अनन्त जीवन। आमेन। अनन्त जीवन पाएका छौँ हामी। त्यसकारण हामी त्यो भविष्यलाई हेरेर, त्यो आशालाई हेरेर हामी डराउँदैनौँ। हेर्नुहोस् त, 1000 वर्ष त हामी यहीँ आउँदैछौँ, स्वर्ग गइकन यहाँ आउँछौँ। स्वर्ग किन जान्छौँ? हाम्रो विवाह भएर हामी त्यहाँ जान्छौँ। हामीलाई अहिले के गर्नुभएको छ परमेश्वरले? मगनी गरेर जानुभएको छ येशू ख्रीष्टले। उहाँ हाम्रो के हुनुहुन्छ? दुलहा हुनुहुन्छ। मण्डली के हो? दुलही हो। अनि येशू ख्रीष्ट त्यहाँ आउनुहुन्छ अनि हामी जान्छौँ, हाम्रो विवाह हुन्छ। अनि विवाह भइसके पछाडि हामी त्यहाँनिर के हुन्छौँ? 7 वर्षसम्म हनीमुन पिरियड हो त्यो स्वर्गको चाहिँ। एकदमै राम्रो खुसियाली रमाउने कुराहरू, धन्यवाद दिने कुराहरू होइन, खुसियालीका आदान प्रदान गर्ने कुराहरू। अनि यहाँ आइसके पछाडि चाहिँ हामी 1000 वर्षसम्म फेरि हुन्छौँ। अनि अन्तिममा मात्रै सबै मान्छेलाई जीवनको पुस्तक त्यहाँ पल्टाइन्छ र त्यहाँ न्याय हुन्छ। उसको नाम भेटियो जीवनको किताबमा भने ऊ सधैँको निम्ति स्वर्ग जान्छ, नयाँ अनन्त जीवनमा प्रवेश गर्छ। यदि उसको भेटिएन भने ऊ अनन्त पातालमा, खाडलमा, चियानमा, बाइबलले धेरैवटा प्रयोग गरेको छ, नरक होइन, चियान, पाताल, त्यहाँनिर मानिस जानेछ। त्यसकारण हामी त मृत्युबाट बाँचिसकेका मानिसहरू, हामीले अनन्त सुरक्षा, हाम्रो अनन्त सुरक्षाको ग्यारेन्टी गरिएको छ, निश्चयता छ। हामीलाई कसैले पनि ख्रीष्ट येशूको प्रेमबाट अलग गर्न सक्दैन। परमेश्वरलाई धन्यवाद होस्। आमेन। परमेश्वरलाई धन्यवाद होस्। यहाँ हेर्नुहोस् त, 46:10 पदमा हेरौँ त, 46 भजन 46मा छौँ हामी, 46:10 पदमा हेरौँ त, शान्त रहो। त्यसकारण शान्त रहो, अरू जस्तै ए गडबडी भएर नहिँड होइन, के के हो भनेर तिमीहरू नसोच, त्यसरी विचार नगर, शान्त रहो र परमेश्वर मै हुँ भनी जान। आमेन। परमेश्वर मै हुँ भनी जान। म अन्य जातिहरूको बिचमा उच्च पारिने छु, म पृथ्वीमा उच्च पारिने छु। सबैले त्यतिखेर परमेश्वरलाई उच्च बनाउनेछन्, कारण उहाँ बाहेक अरू कोही पनि होइन रहेछ, हामीले पुजेको मूर्ति त केही पनि होइन रहेछ भन्ने दिन आउँदैछ। अनि उच्च पारिने छु, म पृथ्वीमा उच्च पारिने छु। 11 पद, सेनाहरूका परमप्रभु हाम्रो साथमा हुनुहुन्छ फेरि पनि। आमेन। परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। हेर्नुहोस् त, के चाहियो त्यहाँभन्दा हामीलाई? परमप्रभु मेरो साथमा हुनुहुन्छ। मोशालाई परमेश्वरले बोलाएर भन्नुभयो, जा तिनीहरूलाई भन अनि मिश्रबाट निकालेर लैजा, ले मेरो जातिलाई भन्दाखेरि, प्रभु म बोल्दै जान्दिनँ, के भने तपाईँले म जान्न भने उसले होइन। त्यस पछाडि फेरि भन्नुभयो, तँलाई जान्दै भन्दैन भनेर के भन्छस्? तेरो ओठ कसले बनायो, तेरो मुख कसले बनायो, जान्दैन भनेर यहाँ बहाना गर्छस्? तँलाई मैले पहिल्यैदेखि बोल्न सक्छस् भनेर पो यहाँ तयार गरेको, बोल्न जान्दिनँ भन्दो रहेछ भनेर प्रभुले भन्नुभयो होइन। त्यसो भए ल ठिकै छ, त्यसो भए जान्छु नि। अनि गएर चाहिँ के भन्ने नि मैले, गएर के भन्ने मैले तपाईँलाई, के भन्नु मानिसहरूलाई, कसले पठाएर आइस भन्दा के भन्नु भन्दाखेरि के भन्नुभयो परमेश्वर? थाहा छ तपाईँलाई? कसलाई थाहा छ? पढेर पो थाहा छ होइन? म हुँ जो हुँ, म हुँ जो म हुँ भनेर पठाएको होइन। म हुँ जो म हुँ भनेको परमेश्वर सुरुदेखि नै त्यही हुनुहुन्छ। म हुँ जो म हुँ, परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ। उहाँले पठाएको भन्नु होइन, भन्नु खोजेको म हुँ जो म हुँ भनेर पठाएको। अथवा तपाईँ जानु भएन मेरो साथमा भने त म केही पनि गर्न सक्दिनँ, मेरो लट्ठी र लौरो तँलाई हुन्छ होइन। धेरै ठाउँमा मोसालाई हेर्नुहोस् त, त्यहाँनिर लट्ठी र एउटा लट्ठीमा केही तागत होला त? एकछिन एउटा मान्छेलाई स्याट्ट एउटा सर्प आयो भने यसो हान्न त होला नि, तर एउटा लट्ठीले केही हुन्छ त? त्यही लट्ठी हेर्नुहोस् त। अनि त्यो प्रकारको शक्ति परमेश्वरको छ। त्यसकारण हेर्नुहोस् त, तपाईँ र मसँग पनि यहाँ 11 सेनाहरूका परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। हामी केही पनि होइनौँ, हामी केही पनि गर्न सक्दैनौँ, तर सेनाहरूका परमप्रभु हाम्रो सर्वशक्तिमान परमेश्वर हामीसँग हुनुहुन्छ। याकुबका परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। आमेन। कति ठाउँमा लेखेको छ याकुबका परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ, सेनाहरूका परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। बाइबलमा धेरै हजारौँ ठाउँमा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने हाम्रो विरुद्ध अरू को हुन सक्छ?
ख्रीष्ट येशू हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा कसले अरू कुरा गर्न सक्छ? त्यसकारण ध्यान दिनुहोस्, आज अन्तिममा म यही कुरा बताउँदैछु, परमेश्वर हामीसँग हुनुहुन्छ। परमेश्वरलाई बोकेर हिँड्ने मान्छेहरू हौँ हामी। नडराउँ, नडराउँ, विचलित नहौँ, चिन्तित नहौँ, संसारका कुराहरूबाट हामी हरेस नखाउँ, तर परमेश्वरमा अगाडि जाउँ। परमेश्वरले हामीलाई त्यो विजयी बनाइसक्नु भएको छ, हामीलाई अनन्त जीवन दिइसक्नु भएको छ। सबै होहल्लाहरूले, संसारका कुनै पनि कुराले ख्रीष्ट येशूमा भएको हाम्रो ख्रीष्ट येशूको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। हामी विजयभन्दा पनि माथि छौँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। हामीसँग अनन्त जीवन छ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। कुनै पनि मान्छेले आएर होइन होइन तेरो साथमा परमेश्वर हुन्न भनेर भन्छ भने त्यो भन्ने मान्छेलाई हामी के भन्ने? केही पनि नभन्ने। ठिक छ, तिम्रो कुरा हो, त्यो तिम्रो विचार हो, तर परमेश्वरको वचनले मलाई भन्छ परमेश्वर मसँग हुनुहुन्छ। आमेन। हुन्छ, धन्यवाद। आउनुहोस् हामी प्रार्थना गरौँ, प्रार्थना गरौँ। त्यस पछाडि हामी प्रभु भोजको सेवामा जानेछौँ। अहिले सुनेको वचनको लागि धन्यवाद दिँदै हामी एकछिन प्रभुले हाम्रो निम्ति आजभन्दा 2000 वर्ष अगाडि जे गर्नुभयो त्यसको निम्ति धन्यवाद दिएर हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई प्रशंसा, महिमा, धन्यवाद, आदर, भक्ति चढाउँदछौँ। तपाईँ परमेश्वर मेरो साथमा हुनुहुन्छ, तपाईँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ प्रभु, तपाईँ हाम्रो पक्षमा हुनुहुन्छ प्रभु। तपाईँ हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा अरू कुनै पनि कुराहरू आउन सक्दैन। हामीलाई डिस्टर्ब गर्ने कुराहरूलाई येशूको नाउँमा हामी इन्कार गर्न सक्छौँ। त्यो अधिकार तपाईँले हामीलाई दिनुभएको छ। हामी विजेताभन्दा बढी छौँ परमेश्वर। तपाईँको नाउँमा हामी खडा छौँ, तपाईँको नाउँमा हामी विजयी छौँ, तपाईँको नाउँमा हामी सधैँभरि सधैँभरि आनन्दित भएर हिँड्न सक्छौँ, जिउन सक्छौँ अनि रहन सक्छौँ। प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। संसारका कुराहरूले हामीलाई कहिल्यै पनि प्रभु तृप्ति दिन सक्दैन, तर तपाईँका वचनले, तपाईँको मुखबाट निस्केका वचनले हामी तृप्ति पाउँदछौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ। परमेश्वर, हामी दुनियाँमा, यो दुनियाँमा, यो संसारमा प्रभु हामी छौँ, कारण यो संसारका जस्तै गरी जिउनको लागि होइन, संसारकै मानिसहरू जस्तै जिउन, संसारकै मानिसहरू जस्तो सोच्न, संसारकै मानिसहरू जस्तो निराश हुन होइन प्रभु, तर हामी त सधैँभरि आनन्दित हुनको लागि यहाँ छौँ प्रभु। हामी बचाइएकाहरू मध्येका हौँ प्रभु, नाश हुने मध्येका होइनौँ प्रभु। हामी धन्यवाद चढाउँदछौँ तपाईँलाई परमेश्वर, तपाईँको वचनले हामीलाई दिनुभएको उत्साहको लागि धन्यवाद। आज बिहानी कति मानिसहरूले उत्साह पाउन सकेका छैन। हो प्रभु, आज हाम्रो बिचमा नआउनुभएका 6-7 परिवारहरू जो नाम हामीले लियौँ अघि प्रभु, उहाँहरूले पनि यो उत्साह पाउन सक्नुभएको होस्, उहाँहरू पनि निराशपनबाट साँच्चै नै स्वतन्त्र हुन सक्नुभएको होस् र ख्रीष्ट येशू मेरो साथमा हुनुहुन्छ, मलाई कुनै पनि कुराले केही पनि हानि गर्न सक्ने छैन। हामी डराउने छैन, हामी निर्धक्क भएर तपाईँको महिमा गर्न सक्छौँ। प्रभु, धन्यवाद दिन्छु सबै कुराको लागि। आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट हाम्रो माझमा आउनुभयो। तपाईँले क्रुसमा बलिदान हुनुभयो, हामी सबैको पाप तपाईँले बोक्नुभयो प्रभु। साँच्चै त्यो पापलाई, त्यो पापको बोझले, त्यो भारीले प्रभु हामीलाई थिचेको थियो र हामी मर्न लागेका थियौँ, हामी नरक जाने योग्यका थियौँ, तर प्रभु तपाईँले हामीलाई नरकमा पर्न दिनु भएन र तपाईँले सदाको निम्ति, सबैको निम्ति एउटै बलिदान गरिदिनु भयो। र येशूको बलिदानद्वारा प्रभु आज हाम्रो पाप क्षमा भयो, हाम्रो अधर्महरू मेटियो, पापका सबै कुराहरू, तमसुकहरू रद्द गरिदिनु भयो र हामीलाई तपाईँ प्रभुले विजयी बनाउनु भयो, तपाईँको सन्तान बनाउनु भयो। धन्यवाद टक्र्याउँदछु। त्यो बाँचिएको शरीरको निम्ति, तोडिएको शरीरको निम्ति र बगाइएको रगतको निम्ति हामी धन्यवाद दिन्छौँ। र यो सम्झना गर्दै तपाईँ प्रभुले भन्नुभयो, मेरो सम्झनाको निम्ति यो गर्ने गर। प्रभु येशू पुनरुत्थान हुनुभएर पनि उहाँले आफ्ना चेलाहरूसँग बसेर प्रभु भोज गर्नुभयो, खानुभयो र भन्नुभयो, म नआउन्जेलसम्म तिमीहरूले मेरो सम्झनामा यो गर्ने गर। जब हामी प्रभु भोजको सेवामा सहभागी हुन्छौँ, तपाईँले बगाउनु भएको रगतलाई हामी सम्झना गर्दछौँ, जो मेरो पापको लागि थियो, जो हाम्रो पापको लागि थियो, मण्डलीको। त्यसै गरी तपाईँ नआउन्जेलसम्म तपाईँको मृत्युको प्रचार गर्न, मानिसहरूलाई ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनेर घोषणा गर्नको निम्ति प्रभु तपाईँले हामीलाई यो अवसर गर्नको लागि राख्नुभएको छ। हामी धन्यवाद दिन्छौँ। हाम्रा सबै कुराहरूलाई, हाम्रा मनमुटावहरूलाई, हाम्रा विभेदहरूलाई, हाम्रा तुच्छ सोचहरूलाई पनि हामी यस समय तपाईँको क्रुसमा बिसाउँदछौँ। र प्रभु हामी नयाँ भएर, नयाँ सोच साथ प्रभु तपाईँको शरीरमा एक हुन चाहन्छौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्।
तपाईँको शक्तिले भरपुर बनाउनुहोस्। धन्यवाद दिन्छौँ सबै कुराको लागि। प्रभु, तपाईँको महिमा होस् भन्दै आज सुनेको वचनको निम्ति, सबै कुराको लागि पनि हामी धन्यवाद दिँदै बाँकी समय तपाईँको हातमा राख्छौँ र आशिष माग्छौँ ख्रिस्ट येशूको नाममा। आमेन।